हामी एचआईभीको बारेमा कुरा गर्दैछौँ। यसमा चाहिँ मेनली हामीसित अहिले चाहिँ एचआईभीको सङ्क्रमितको टेन्टेटिभ सङ्ख्या चाहिँ लगभग 26-27 हजार छ। हाम्रो एस्टिमेटेड जुन पपुलेसन भन्छौँ हामीले त्यो चाहिँ 30,300 हो। यो हामी एउटा फर्मुला हुन्छ स्पेक्ट्रम मेथडबाट, हामीले त्यो फर्मुलाको माध्यमबाट अनुमानित एचआईभी कति क्लाइन्ट छन् भन्ने कुराहरू पत्ता लगाउने हो। नेपाल सरकारले हाम्रो एउटा टार्गेट पनि हुन्छ जो तपाईँहरूले सुन्नु नै भएको होला, 95 95 95, यो तिनवटा 95मा रहेर हाम्रो गोलहरू तयार भएका हुन्छन्। यसैको आधारमा हामीले वर्षभरि अथवा जहिलेदेखि एचआईभीको स्थापना भयो यसै 95को आधारमा हिँड्दैछौँ र हाम्रो 21-26को स्ट्राटेजी पनि छ। त्यो स्ट्राटेजी अनुसार चाहिँ हामीले सन् 2030 सम्ममा चाहिँ एचआईभीलाई इलिमिनेट गर्नुपर्ने छ। त्यो प्रोसेसमा हामी हिँडिरहेको छौँ। मेनली तिनवटा 95मा चाहिँ हामीले एचआईभीको कुरा गर्दाखेरि पहिलो 95को प्रतिशत हाम्रो एकदमै राम्रो छ। त्यो पहिलो 95 भनेको चाहिँ हामीले जति पनि की पपुलेसनका साथीहरू हुनुहुन्छ उहाँहरूलाई टेस्टिङ गर्ने हो। त्यो पहिलो 95मा पर्छ। त्यो नेपालले राम्रो छ, त्यसको 94% भएको छ भने जतिजना हामीले टेस्ट गर्छौँ त्यसको 95%ले चाहिँ त्यसमा औषधिमा आबद्ध हुनुपर्छ। त्यो चाहिँ हाम्रो 90% पुगेको छ। अझै 5% हामीले चाहिँ उहाँहरूलाई आबद्ध गराउन सकेका छैनौँ। कतिजनाहरू टेस्ट गर्नुहुन्छ तर उहाँहरू औषधि खानलाई चाहिँ मान्नुहुन्न। हाम्रो काउन्सिलरहरूले त्यो सेवा सुविधा चाहिँ काउन्सिलिङ मार्फत गरिरहेको छ। र तेस्रो 95 भनेको चाहिँ जतिलाई हामीले औषधि खान्छौँ उहाँहरूको भाइरल लोड जाँच्नुपर्छ। त्यो भनेको शरीरमा भाइरसको सङ्क्रमण कति छ भन्ने कुरा, औषधि खाइसकेपछि घट्यो कि घटेन भन्ने कुरा हेर्ने हो। त्यो चाहिँ हाम्रो अहिले अवस्था भनेको 74-75% मात्र छ। त्यसलाई हामीले 95%मा लाउन सकेका छैनौँ। हामी यसैलाई फोकस गरेर अबको सन् 30 सम्ममा चाहिँ यसलाई जसरी पनि 95मा पुर्याउने र सन् 2030 सम्ममा चाहिँ एचआईभीलाई इलिमिनेट गर्ने प्रोसेसमा चाहिँ हामी हिँडिरहेका छौँ। अब एचआईभीको बारेमा भन्नुपर्दाखेरि नेपाल सरकारले चाहिँ एचआईभी क्लाइन्टहरूलाई अथवा एचआईभी पोजिटिभहरूलाई चाहिँ सबै औषधिहरू फ्री अफ कस्ट, त्यसलाई हामी एन्टिरेट्रोभाइरल थेरापी भन्छौँ, यो चाहिँ फ्री अफ कस्ट नै व्यवस्था गर्ने गरेको छ। यसमा एक पैसा लाग्दैन। नेपालमा 92वटा अहिलेसम्म हालसम्म चाहिँ 92वटा एआरटी साइट छन् जहाँबाट चाहिँ तपाईँहरूले टेस्टिङ गर्न सक्नुहुन्छ। टेस्टिङ पनि 3 प्रकारको टेस्ट हुन्छ। सुरुमा हामी डिटरमाइन्ड टेस्ट किटबाट टेस्टिङ गर्छौँ, त्यसपछि त्यसमा रियाक्टिभ आयो भने त्यसपछि युनिगोल्डबाट टेस्ट गर्छौँ, त्यसपछि फेरि त्यसमा रियाक्टिभ आयो भने हामी स्ट्याट प्याक भनेर तिनवटा जाँच गरिसकेर यदि तिनटै जाँचमा रियाक्टिभ भयो भने हामीले उहाँलाई कन्फर्म एचआईभी भनेर भन्छौँ। यही बिचमा पनि कतै शङ्का लाग्यो भने हामीले राष्ट्रिय प्रयोगशालामा एनपिएचएल भन्ने छ नेपालको, त्यो राष्ट्रिय प्रयोगशालामा गएर डिएनए पिसिआर जाँचबाट पनि हामीले एचआईभी छ कि छैन भन्ने पत्ता लगाउने गर्छौँ र यसैको आधारमा उहाँहरूलाई यो सबै जाँचहरू सबै फ्री अफ कस्ट छ। नेपाल सरकारको नीतिले चाहिँ संविधानले पनि सबैले यो अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ, फ्रीमा पाउनुपर्छ भन्ने धारा 35ले भनेको हिसाबले उहाँहरूलाई यो चिजहरू सबै फ्रीमा व्यवस्थापन गरेका छौँ, औषधि फ्रीमा व्यवस्थापन गरेका छौँ। अर्को कुरा चाहिँ यदि ओआइजहरू भयो, अपर्च्युनिस्टिक इन्फेक्सनहरू भयो, यदि उहाँहरूलाई एचआइभीबाट अरू सङ्क्रमणहरू बढ्यो भने त्यसको पनि औषधिको हामीले व्यवस्था गरेका छौँ। साथसाथै राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र भन्ने हुनाले यौन रोगको नियन्त्रणको लागि पनि हामीले एसटिआईका औषधिहरू चाहिँ हरेक एआरटी साइटहरूमा व्यवस्थापन गरेका छौँ, जसले गर्दाखेरि कुनै पनि यौन रोगजन्य रोग देखा पर्यो भने त्यहाँको उपचार पनि त्यहाँबाट सुलभ तरिकाले फ्रीमा हामीले गर्ने गरेका छौँ। अब अलिकति च्यालेन्जेसहरूको कुरा पनि गर्नुपर्छ। यति गर्दा गर्दै पनि हामीलाई च्यालेन्जेसहरू छ, किनभने एचआइभीको प्रोग्रामेटिकली हेर्ने हो भने अहिले थुप्रै फन्डहरू बन्दको अवस्थामा छ। नेपाल सरकारले गर्न सक्ने आफ्नो हिसाबले औषधिको व्यवस्थापन, कन्डमको व्यवस्थापनहरू र जाँचका व्यवस्थापनहरू फ्री अफ कस्टमा गरे तापनि कति कुराहरू चाहिँ कम्युनिटीमा गएर गर्नुपर्ने कुराहरू हुन्छ, त्यो चाहिँ हामीले जहिले पनि पार्टनरहरूको मार्फतबाट गर्थ्यौँ। तर यो वर्ष अलिकति हाम्रा पार्टनरहरू चाहिँ डोनरहरूको जुन फाइनेन्सियल क्रन्चको कारणले गर्दाखेरि त्यो चाहिँ अलिकति समस्यामा परेको छ। जस्तै कम्युनिटीमा गएर जाँच्ने कुराहरू, कम्युनिटीबाट क्लाइन्टहरूलाई चाहिँ एआरटी साइटसम्म ल्याउने कुराहरू, उहाँहरूको भाइरल लोड टेस्टिङका कुराहरूमा चाहिँ समस्या चाहिँ परेको छ। तर यो चुनौतीलाई हामीले सहज सफलताका साथ अगाडि बढ्छौँ जस्तो लाग्छ, किनभने चुनौती नआयो भने हामी कतिको उभानोमा छौँ भन्ने हामीलाई पनि थाहा हुँदैन र हामी यो प्रयत्न गर्दैछौँ। जसरी हुन्छ यो वर्षभित्रमा चाहिँ हामी सबै चुनौतीलाई चिरेर नेपाल सरकारले फन्ड कम भए तापनि, डोनरहरू कम भए तापनि आफ्नै पैसाले चाहिँ आफ्नो देशको जनतालाई सहयोग गर्नेछ भन्ने आशा पनि लिएको छु।